आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामी विद्यालयमा बालबालिकाहरूलाई अनुशासित राख्नको लागि निकै पुरानो प्र्याक्टिस रहिरहेको फिजिकल पनिसमेन्ट अथवा भनौँ कर्पोरल पनिसमेन्टसँग सम्बन्धित कार्यक्रममा चर्चा गर्ने गर्छौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरू स्वभावैले चञ्चले हुन्छन्। उनीहरू छिटो सिक्ने गर्दछन् र जिज्ञासु पनि हुन्छन्। यस्तै बालबालिकाहरूले सिक्ने क्रममा सकारात्मक र नकारात्मक दुवै पक्षहरू छिटो सिक्ने गर्दछन्। बालबालिकाहरूले सिक्ने माध्यम पनि फरक फरक हुन्छन्। कसैले पढेर मात्र सिक्ने गर्दछन् भने कोही सृजनात्मक क्रियाकलापहरूबाट सिक्ने गर्दछन्। यस्तैमा विद्यालयहरूमा बालबालिकाहरूले धेरैभन्दा धेरै समय बिताउने भएकोले उनीहरूको व्यवहार विद्यालयमा बढी देखिन्छ। भन्नुको तात्पर्य के हो भने विद्यालयमा विभिन्न पृष्ठभूमिबाट आएका विद्यार्थीहरूले विभिन्न क्रियाकलापहरू र व्यवहारहरू देखाउँदछन्। बालबालिकाहरू यस्तोमा नकारात्मक व्यवहार र सकारात्मक व्यवहार दुवै गर्ने गर्दछन्। विद्यालयमा धेरैजसो झैझगडा, बुलिइङ, भनाभन, रिसाउने, नबोल्ने आदि इत्यादि विद्यार्थीहरूले प्रदर्शन गर्ने फरक फरक किसिमका व्यवहारहरू हुन्। यस्तोमा यी सबै व्यवहारहरूलाई सकारात्मक दिशा दिन विद्यालयहरूले पनि विभिन्न क्रियाकलापहरूलाई अगाडि ल्याउने गर्दछन् आजभोलि। जस्तै अनुशासित बनाउन लट्ठीको प्रयोगको साटो परामर्श गर्ने, ध्यान र योग गराउने, सृजनात्मक क्रियाकलापमा बालबालिकाहरूलाई संलग्न गराउने इत्यादि। यी कार्यहरूले उनीहरूमा निहित नकारात्मक व्यवहारहरूलाई राम्रो दिशा दिएर व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनको लागि सहयोग गर्दछ। यस्ता कार्यहरूले पक्कै पनि बालबालिकाहरूको व्यवहारमा लामो समयसम्म सहयोग गर्दछ, वातावरण पनि रमाइलो बनाउँदछ। बालबालिकाहरूको लागि व्यवहारमा दिगो सकारात्मक परिवर्तन भयो भने सभ्य र सुशील नागरिकको विकास हुन्छ। त्यसैले पनि विद्यालयहरूमा देखिने यस्ता विविध व्यवहारहरूको लागि राम्रो व्यवस्थापन गर्न सकियो भने बालबालिकाहरूलाई मनोसामाजिक समस्याहरूमा फस्नबाट जोगाउन सकिन्छ। विद्यालयहरू तब मात्र बालमैत्री हुन्छन् भन्दा अत्युक्ति हुँदैन। बालबालिकाहरूलाई विद्यालयमा अनुशासनमा राख्नको लागि कुट्ने, पिट्ने, निल डाउन गर्ने जस्ता विभिन्न प्र्याक्टिसेसहरू अहिले बालबालिकाहरूको लागि बालसुलभ वातावरण बनाउनको लागि त्यो पक्कै पनि ठिक होइन भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ बाल आवाजको।
मेरो नाम चाहिँ निश्चल दाहाल। हालमा म अहिले कक्षा 10मा पढिरहेको छु र मलाई चाहिँ मेरो अनुसार चाहिँ एउटा नकारात्मक एउटा स्टुडेन्टमा त्यो ब्रेनमा हुन्छ नि, मेन्टल टर्चर टाइपको हुन्छ, मेन्टल टर्चर टाइपको हुन्छ। त्यसैले त्यसको साटो चाहिँ अरू एक्टिभिटिज हुन्छ नि, अब कुट्नु साटो उनीहरूलाई अब मोटिभेसन दिने अनि अलिकति इन्टरेक्टिभ बनाउने खालको चाहिँ अलि हुन्छ कि भन्ने हो।
पिट्नुको साटो काउन्सिलिङ हुन्छ, एउटा काउन्सिलिङ गर्ने, अनि त्यसपछि प्यारेन्ट्सहरूसँग उ गर्ने, मिटिङ गर्ने, अनि तिनीहरूलाई मोटिभेसन दिने टाइम टाइममा, अनि आफूले नै एक्स्ट्रा टाइम दिने, क्लासमा भन्दा नि बाहिर अब एक्स्ट्रा पछि क्लास पछि नि एकदा बोलाएर यसो यसो गर्ने, यसो यसो गर्ने भनेर अलिकति एडभाइस टिप्सहरू दिने, अनि टाइम म्यानेजमेन्टहरू सिकाउने, त्यस्तो गरेमा चाहिँ अलि हुन्छ। भन्नाले अब केयर, एउटा केयर चाहिन्छ पहिलो कुरो, अनि अर्को समय, अलिक एक्स्ट्रा समय दिने, अब क्लास सकेपछि नि अब केही अब सुझाव दिनु छ भने सुझाव दिने, अनि टिप्सहरू दिने, अनि पढ्नमा सहयोग हुने, अलिकति कसरी पढ्न सकिन्छ, कसरी याद गर्न सकिन्छ त्यसरी सिकाउने, अनि त्यसपछि अलिकति फ्यामिली मेम्बर जसरी नै ट्रिट गर्ने, अनि केयर एक्स्ट्रा टाइम दिने हो मेन कुरा त।
नमस्ते, म पेमा शेर्पा, म चाहिँ कक्षा 9मा पढ्छु। म चाहिँ कक्षा 9को क्लास क्याप्टेन हो। अनि त्यसको सट्टामा चाहिँ हामी म्यामहरूले चाहिँ मोटिभेसनल त्यो कुराहरू गर्नुहुन्छ क्लास सकेपछि। अनि ग्रुप प्र्याक्टिस हुन्छ, ग्रुप डिस्कसन हुन्छ, विकको एक दुई दिन, 2-3 दिन हुन्छ। अनि त्यस्तै हो, त्यस्तो त कहिले त्यस्तो गर्नु त भएको छैन।
केही प्रब्लम आयो भने कसरी डिल गरिन्छ क्लासमा?
त्यसो प्रब्लम आयो भने चाहिँ म्यामहरूले पहिला सजेस्ट दिनुहुन्छ, अनि त्योपछि प्यारेन्ट्स बोलाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ प्यारेन्ट्स मिटिङ हुन्छ, त्यही हो। सजेसन दिनैपर्छ, सजेसन गराउनुपर्छ।
भने के
अब त्यसो हुँदै भएन भने चाहिँ अब के हुन्छ, टिचरले प्यारेन्ट्सलाई बोलाउनु पर्छ कि त्यसो त कहिले केस त भएको छैन, तर पनि छलफल गरेर मिलाउन सक्नुहुन्छ, नभए त्यही हो।
नमस्ते, म प्रिया लिम्बू, कक्षा 10मा पढ्छु।
विद्यालयमा अनुशासनमा बस्नुपर्छ भनेर कहिले तपाईँहरूले कुटाइ अथवा यस्तो केही पनिसमेन्ट्सहरू भोग्नु भएको छ?
त्यस्तो पनिसमेन्ट त भोगेको छैन। कुनै स्टुडेन्टले नियमहरू तोड्यो भने उनीहरूलाई सुझाव दिने, काउन्सिलिङ गर्ने चाहिँ गरिन्छ। त्यस्तो फिजिकली पनिसमेन्ट चाहिँ दिँदैन।
दिँदैन होइन? अनि त्यस्तो समस्याहरू नआउनको लागि चाहिँ यो मोटिभेसन के के भनेको कस्तो प्र्याक्टिस हो तपाईँहरूको?
मेरो विचारमा मोटिभेसनल भनेको चाहिँ धेरै नै राम्रो हो। स्टुडेन्टले मोटिभेसनल हुँदाखेरि चाहिँ उनीहरूको भित्र चाहिँ आत्मनिर्भरता बढ्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नो सफलतातिर उन्मुख हुन उत्प्रेरण गर्छ।
अनि स्कुलमा कुटाइ खाइन्छ कि भनेर आउनलाई डर लाग्ने त्यस्तो केही छ त?
त्यस्तो त अहिलेसम्म छैन। त्यस्तो कुटै खाइन्छ भन्ने चाहिँ छैन, बरु स्कुल आइन्छ, रमाइलो छ स्कुल लाइफ।
रमाइलो छ। ए धन्यवाद।
नमस्ते, म आइजोसेफमा पढ्ने विद्यार्थी प्रशस्ति थारू हो। अनि म चाहिँ क्लासको होमवर्क क्याप्टेन हो।
है, होमवर्क गरेन भनेर कुटाइ खाने अथवा हुन्छ नि मुर्गा बनाउने अथवा त्यस्तो प्र्याक्टिसहरू छ कि छैन?
त्यस्तो गर्दैन। अब जस्तै होमवर्क दिँदाखेरि होमवर्क गरेन भने त्यो बच्चाहरूलाई इन्करेज गर्छ, होमवर्क गर्नुपर्छ भनेर मोटिभेसन गर्छ। त्यस्तो फिजिकल पनिसमेन्टहरू दिँदैन। अनि सबै स्टुडेन्टहरू एउटै लेभलको हुँदैन, कोही विक हुन्छ, कोही इन्टेलिजेन्ट हुन्छ। त्यही भएर हाम्रो स्कुलमा चाहिँ एक हप्तामा एक दिन चाहिँ बेसिक गराउँछ। इन्टेलिजेन्ट स्टुडेन्टहरूले विकहरूलाई सिकाउने, काउन्सिल गर्ने, टिचरहरूले पनि मोटिभेसन गर्नुहुन्छ अनि स्टुडेन्टहरूले पनि त्यो विकहरूलाई काउन्सिल गरेर अगाडि बढाउन खोज्छ, त्यस्तो हुन्छ। फिजिकल पनिसमेन्ट त्यस्तो कहिल्यै दिएको चाहिँ छैन।
फिजिकल पनिसमेन्ट दिनु ठिक हो कि होइन जस्तो लाग्छ?
फिजिकल पनिसमेन्ट नदिएकै ठिक हो, किनकि बच्चाहरूलाई धेरै जस्तो कुराले पनि तिनीहरू मान्छन्। झन् राम्रो केयर गर्यो झन् तिनीहरूले राम्रो राम्रो मान्छ। त्यही भएर फिजिकलको सट्टा काउन्सिलिङ गरेर तिनीहरूलाई मोटिभेसन गरेर नै तिनीहरूलाई सुधार्न सकिन्छ हजुर।
जस्तो लाग्छ।
म चाहिँ मेरो क्लास, म 9 क्लासमा पढ्छु अनि म मेरो क्लासको ह्यान्डराइटिङ क्याप्टेन हो।
ह्यान्डराइटिङ मिलेन भनेर कुटाइ खाने होइन, त्यस्तो होइन, सफा लेखिएन भनेर पनिसमेन्ट्सहरू त्यस्तो प्र्याक्टिस छ कि छैन?
त्यस्तो प्र्याक्टिस चाहिँ छैन। अब जसको ह्यान्डराइटिङ नराम्रो हुन्छ उनीहरूलाई चाहिँ अब लाइक होमवर्क सकेपछि, उनीहरूको होमवर्क सकेपछि चाहिँ अब एक पेज ह्यान्डराइटिङ, कहिले दुई पेज, जसको नराम्रो छ उनीहरूलाई चाहिँ त्यसरी दिने गर्छौँ हामीले। तर हामीले अब मतलब अब पिट्नै पर्ने भन्ने पनि छैन होइन। लाइक हामीलाई चाहिँ हाम्रो स्कुलमा चाहिँ लाइक अब मोटिभेसन स्पिचहरू दिनुहुन्छ म्यामहरूले आउने बित्तिकै, अनि त्यो मोटिभेसनले चाहिँ अलिकति हामीलाई नै अब लाइक
नराम्रो गर्नु हुँदैन।
नराम्रो गर्नु हुँदैन भन्ने एउटा सिक पाउँछौँ अनि त्यस्तै हो।
त्यसको सट्टा चाहिँ हामीले यसरी मोटिभेसन स्पिचहरू दिँदै हैन, अब लाइक हामीलाई अनि क्लासमा चाहिँ यसो ग्रुप वाइजहरू राख्नुहुन्छ अनि जो जो विक स्टुडेन्ट छ ग्रुपमा पनि डिभाइड गरिदिनुहुन्छ, इन्टेलिजेन्ट र विक स्टुडेन्ट्स हैन, अनि इन्टेलिजेन्ट स्टुडेन्ट्सहरूले चाहिँ विकहरूलाई सिकाउँछ हैन, त्यसरी चाहिँ हुन्छ।
म रेजिना कठायत। हाम्रो स्कुलमा त्यस्तो फिजिकल पनिसमेन्ट चाहिँ दिने कुनै पनि यस्तो फिजिकल पनिसमेन्ट दिनु हुँदैन। त्यसको सट्टा बरु काउन्सिल गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ। फर्स्टमा भयो भने चान्स दिनुहुन्छ, नभए काउन्सेलिङ गर्ने अनि स्टुडेन्टहरूलाई बोलाउने अनि कि त एक्स्ट्रा केही कामहरू दिने, केही गर्यो भने अनि त्यो भन्दा नि भएन भने प्यारेन्ट्सलाई बोलाउने अनि मिटिङ गर्ने। कुटेर चाहिँ स्टुडेन्टहरू डिसिप्लिनमा आउँदैन। अब कसैले पिट्यो भने उनीहरूलाई माइन्डमा असर पर्न सक्छ, मेन्टल स्ट्रेस हुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ यस्तै मोटिभेट गर्ने, राम्रो काम गर भन्ने अनि काउन्सिल गर्ने।
टिचर्सहरूले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ एउटा?
टिचरहरूले चाहिँ अब हल्का स्टुडेन्टहरूलाई नपिटिकन उनीहरूलाई माया गरेर हल्का एकचोटि आएन भने अर्कोचोटि फेरि पढाएर अब विक स्टुडेन्टहरूलाई अलि धेरै फोकस दिएर अनि अब त्यस्तै गर्नुपर्छ।
मलाई त्यो चाहिँ एकदमै नकारात्मक सोचमा म नकारात्मक रूपमा हेर्छु, किनभने त्यसरी पिटेर अरूलाई कसैलाई धम्की दिएर फिजिकल पनिसमेन्ट दिनु भनेको एउटा विद्यार्थीलाई एउटा तनाव र एउटा स्ट्रेसबाट उसलाई झन् बडा गर्नु मात्रै हो। तर हाम्रो स्कुलमा चाहिँ त्यस्तो हुँदैन, किनभने हाम्रो स्कुलमा त्यस्तो गऱ्यो भने विद्यार्थीलाई एकदमै सोच र उसको पढाइमा पनि एकदमै असर पर्छ। त्यसैले यहाँ चाहिँ त्यस्तो फिजिकल पनिसमेन्ट दिएर भन्दा पनि मिलेर सबैलाई ग्रुपमा डिभाइड गरिदिएको छ र त्यही ग्रुपबाट चाहिँ उनीहरूले केही सिक्छन् भनेर ट्यालेन्टलाई के अरे विकसँग राखेको छ र विकलाई पनि ट्यालेन्टसँग केही सिकोस् भनेर जस त्यस्तो वातावरण चाहिँ यहाँ त्यस्तो फिजिकल पनिसमेन्टवाला वातावरण छैन। टिचरहरू एकदम मिलेर बस्छन् र त्यस्तो केही नआएको खण्डमा साथीहरूलाई सोध्ने यस्तो वातावरणहरू त्यस्तो बालसुलभ वातावरण चाहिँ यहाँ छ।
दर्शकवृन्द, बालबालिकाहरूलाई अनुशासनमा राख्नको लागि बालबालिकाहरूलाई कुट्ने, पिट्ने, गाली गलौज गर्ने जस्ता कुराहरूलाई विद्यालयबाट निकाल्नु पर्दछ र त्यसको सट्टा बालबालिकाहरूलाई सिकाउने, बोल्न लगाउने जस्ता कुराहरू गराउनुपर्छ भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
हाम्रो स्कुल भनेको चाहिँ एउटा पनिसमेन्ट रहित विद्यालय, जहाँ चाहिँ विद्यार्थीहरूको अत्यधिक मात्रामा पर्सनल केयर र उनीहरूलाई फलोअप गर्ने ठाउँको रूपमा डेभलप गरेको छौँ। अब विद्यार्थी भनेको ग्रोइङ एजका चिल्ड्रेनमा डिफ्रेन्ट चेन्जेसहरू आउने भएको हुनाले उनीहरूमा अलिकति डिस्ट्र्याक्सन त हुन्छ, तर उनीहरूको डिस्ट्र्याक्सनलाई म्यानेज गर्नको लागि चाहिँ हामीले टिचर्सहरूलाई ट्रेन गरेको छौँ। बच्चाहरूलाई चाहिँ आफ्नो क्लास स्टार्ट हुनुभन्दा अगाडि चाहिँ टिचर्सलाई एटलिस्ट 1 मिनट 2 मिनट चाहिँ मोटिभेसनल स्पिचहरू दिने अथवा उनीहरूलाई मेडिटेसन गर्न लगाउने। अनि त्यसको साथसाथै चाहिँ अब हुन्छ नि उनीहरूमा केही समस्या देखियो, क्लासरुम बाहेकका बाहिरका कुराहरूमा समस्या देखियो भने चाहिँ प्यारेन्ट्स बोलाउने, इमिडिएटली प्यारेन्ट्स बोलाउने, प्यारेन्ट्सहरूसँग चाहिँ डिल गर्ने, विद्यार्थी प्यारेन्ट्स सँगै राखेर उनीहरूलाई डिल गर्ने। त्यसपछिबाट अब उनीहरूको पढाइहरू सम्बन्धी सुधार गर्नका लागि चाहिँ सब्जेक्ट टिचरहरूलाई चाहिँ यस्तो उहाँहरूले चाहिँ आफ्नो सब्जेक्ट वाइज मेरिट चार्टहरू बनाउने र मेरिट चार्टमा उनीहरूलाई स्टारहरू दिने, उनीहरूलाई चाहिँ त्यो मेरिट चार्टमा दिएका स्टारहरूले चाहिँ इन्करेज हुन्छ। अनि आफ्नो एकाडेमिक कुराहरूलाई राम्रो बनाउनको लागि पनि टिचरहरूले आफ्नो कपीमा अब उनीहरूलाई विकली प्राइज दिने हो कि अथवा कपीमा कुनै स्ट्याम्पिङ गर्ने हो कि त्यस्ता कुराहरू पनि छन्। र कहिले हामी ग्रुप काउन्सिलिङ गर्छौँ, अलि सामान्य केसमा हामी ग्रुप काउन्सिलिङ गर्छौँ भने अलिकति मेजर केसहरू आयो भने चाहिँ हामीले इन्डिभिजुअल स्टुडेन्टलाई राखेर पेरेन्ट्सलाई राखेर एडमिनिस्ट्रेसन बसेर गर्छौँ। अनि कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई कमिटमेन्ट गराउने, टार्गेट दिएर तिमीले आफ्नो समस्यालाई कतिसम्म सुधार्न सक्छौ, के गर्न सक्छौ, तिमीमा कहिले चेन्ज आउन सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ टार्गेट सेट गर्ने गरेको छौँ। यो हप्तामा यो गर्ने, यो बच्चाको यो कुरालाई हेर्ने भनेर भनेको छ।
नमस्कार, म Gayatri BC, international Joseph public स्कुलको म्याथमेटिक्स टिचर हो। म सेकेन्डरी लेभलमा म्याथ पढाउँछु। अब बच्चाहरूलाई चाहिँ स्ट्रेस फ्री गर्नको लागि हाम्रो प्र्याक्टिस हामीले क्लासमा जहिले पनि क्लास सुरु हुनुभन्दा अगाडि फर्स्टमा चाहिँ हामीले मेडिटेसन गराउँछौँ हैन। अब 1-2 मिनट उनीहरूलाई चाहिँ मेडिटेसन गरिरहँदाखेरि हामीले केही मोटिभेसनल स्पिक हैन, मोटिभेसनल क्लासहरू दिन्छौँ। अनि बच्चाहरूलाई अलिकति त्यो कुल भइसकेपछि अनि उनीहरूलाई चाहिँ अब तिम्रो जीवनमा के उद्देश्य छ, हरेक दिन नभए पनि हैन कुनै कुनै हप्ताको एक दिनमा चाहिँ अलिकति 5 मिनट्स अलिकति टाइम दिएर उनीहरूलाई चाहिँ मोटिभेसनल क्लास दिन्छौँ। अनि अरू टाइममा चाहिँ हामीले उनीहरूलाई चाहिँ हरेक दिनको क्लासमा उनीहरूलाई अब ग्रुप वर्क गराएर हुन्छ कि जसरी हुन्छ, अब हरेक क्लासमा त अब सबै बच्चाको एउटै क्वालिटी हुँदैन हैन। अनि त्यो बच्चाहरूलाई ग्रुप डिभिजन गरेर एज अ म्याथमेटिक्स टिचर मैले चाहिँ उनीहरूलाई ग्रुप डिभिजन गराएको छ। हप्ताको एक हप्ता उनीहरूलाई ग्रुप प्र्याक्टिस गराउँछु र बच्चाको चाहिँ उनीहरूमा के समस्या छ हैन, बच्चालाई पिटेर मात्रै समस्याको समाधान त हुँदैन, ऊभित्र के समस्या छ त्यो समस्यालाई आइडेन्टिफाई गरेर हामीले त्यो सोलुसन, त्यो बच्चाको चाहिँ प्रब्लम सोलुसनतिर हामी जान्छौँ र फिजिकल पनिसमेन्टलाई हामीले कम्प्लिटली एभोइड गरेको छौँ हैन। अनि अब बच्चामा भएको ऊभित्र भएको क्वालिटीलाई कसरी हामीले ओभरकम गर्न सक्छौँ, कसरी उसलाई उसको चाहिँ भित्रको क्यापेसिटीलाई बाहिर ल्याउन सक्छौँ भनेर हामीले निरन्तर प्रयास गरिरहेका छौँ र बच्चाहरूमा धेरैमा त्यस्तो चेन्जेस छ, बच्चाहरू पनि ह्याप्पी छन्। तपाईँहरूले अहिले बच्चाहरूलाई पनि सोध्न सक्नुहुन्छ।
हाम्रो स्कुलको निरन्तर प्रयास भनेको चाहिँ हामीले कर्पोरल पनिसमेन्टलाई चाहिँ हामीले कम्प्लिटली अभोइड गरिरहेका छौँ। किनभने हामीलाई के लाग्छ भने अब कर्पोरल पनिसमेन्टले गर्दाखेरि कुनै पनि बच्चाको शारीरिक तथा मानसिक विकासमा जहिले पनि असर पुर्याएकै हुन्छ। कुरा गर्नु पर्दाखेरि अब आजकलको बच्चाहरूको कुरा गर्नु पर्दाखेरि जस्तो हामीले खाने फुडहरू पनि सबै केमिकलयुक्त हुन्छ होइन, रासायनिक पदार्थले भरिपूर्ण हुन्छ। हामीले सानो पनिसमेन्ट भनेर स्टिकले मात्रै हान्दा पनि उनीहरूको हातमा चोटपटक लाग्ने, कान मात्रै यस्तो छुँदाखेरि पनि कानमा रातै डाम बस्ने, यस्तो यस्तो समस्या त हामीले भोगेकै छौँ। त्यस्तो कारणले गर्दाखेरि हामीले यस्तो पनिसमेन्टलाई चाहिँ हामीले प्राथमिकता दिनु पनि हुँदैन र यो कम्प्लिटली हामीले अभोइड गर्नै पर्छ। यसको सट्टामा हामीले जस्तै बच्चाहरूलाई काउन्सिलिङ गर्ने, केही हामीले उनीहरूलाई टार्गेट टाइम दिने, कतिसम्म हजुरहरूले यो काम गर्न सक्नुहुन्छ भनेर टार्गेट टाइम दिने, उनीहरूलाई नै कमिटमेन्ट गर्न लगाउने, अनि जस्तै पेरेन्ट्सहरूसँग अभिभावकहरूसँग हामीले मिटिङ गरेर कसरी हुन्छ हामीले सम्झाउन सक्ने कुराले प्रयास गर्न सक्छौँ, त्यसरी हामीले लाने गर्दछौँ। बच्चाहरूलाई पनिसमेन्ट भनेर यो त हामीले कम्प्लिटली हामीले स्टप नै छ, हामीले गरेको नै छैनौँ। किनभने यसले बच्चाहरूको मानसिक र शारीरिक विकासमा एकदमै नराम्रोसँग असर पुगेको हुन्छ। अनि हामीले कतिपय ठाउँहरूमा सुनेका पनि छौँ, कति विद्यालयमा हाम्रोमा यस्तो यस्तो घटनाहरू, नराम्रो घटनाहरू सुनेका पनि छौँ। त्यस्तो घटनाहरू चाहिँ हामीले नहोस् भनेर हामीले फिजिकल पनिसमेन्ट चाहिँ हामीले कम्प्लिटली अभोइड नै गरेका छौँ, सानोदेखि ठुलोसम्म बालबालिकाहरू। त्यसको सट्टामा चाहिँ हामीले बरु सम्झाइ बुझाइ, काउन्सिलिङ, पेरेन्ट्स राखेर काउन्सिलिङ गर्ने अथवा क्लास टिचरको थ्रुबाट नै काउन्सिलिङ गर्ने, यस्तो कुराहरू हामीले अगाडि बढेका छौँ म्याम।
यो अहिलेको समयमा विद्यार्थी भाइबहिनीहरूलाई कर्पोरल पनिसमेन्ट राम्रो होइन। अब हामीले चाहिँ विद्यार्थीहरूलाई कोही समस्याहरू आउन सक्छन्, उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, धेरै समस्याहरू आयो भने अभिभावकहरूसँग बसेर उसको बारेमा, विद्यार्थीको बारेमा चाहिँ हामीले छलफल गर्छौँ र अभिभावक, विद्यालय प्रशासन र शिक्षक साथीहरू मिलेर उनीहरूमा देखेको समस्याहरूलाई चाहिँ सकारात्मक रूपमा हामीले समाधान गर्ने गरेका छौँ। हाम्रो विद्यालयमा चाहिँ हाम्रो प्राय विद्यार्थीहरूलाई हामीले हाम्रो जोसेफको अभियानै रहेको छ, असल संस्कार सहितको सिपमूलक व्यवहारिक शिक्षा भनेका छौँ। उनीहरूलाई हामीले हरेक पिरियडमा 5 मिनट गुड ह्याबिटको बारेमा, मोरल एजुकेसनको बारेमा विद्यार्थीहरूलाई भन्ने गरेका छौँ र उनीहरूमा कुनै बेलामा समस्याहरू आयो भने हामी सकारात्मक रूपमा त्यो विद्यार्थीको बारेमा कस्तो अवस्था रहेको छ, कुन अवस्थामा उसले कुनै गल्ती गरेको छ, त्यो बारेमा हामी बुझ्ने प्रयत्न गर्छौँ र उसको कुराहरू सुन्छौँ र सुनिसकेपछि उसलाई हामीले एउटा सल्लाहको रूपमा अब यस्तो गल्तीहरू दोहोऱ्याएर गर्नु हुँदैन भनेर हामी उनीहरूलाई सकारात्मक रूपमा अब यस्तो गल्ती कहिलेकाहीँ भइहाल्छ, तर तिमीले अब यही गल्तीहरूलाई फेरि दोहोऱ्याउनु हुन्न भन्ने किसिमबाट हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ नै हामीले बढी प्राथमिकतामा राखेर हाम्रो शिक्षक साथीहरू, हामी विद्यालय प्रशासनले काउन्सिलिङलाई नै बढी प्राथमिकतामा राखेर हाम्रो विद्यार्थीहरूलाई एउटा सकारात्मक बाटोमा लाने प्रयत्न गरेका छौँ। शिक्षक साथीहरूले पनि त्यही नै गर्नुहुन्छ। शिक्षक साथीहरूले पनि कहिलेकाहीँ विद्यार्थीहरूले गलत काम गर्न सक्छ अथवा गृह कार्य नगर्न सक्छ। त्यस्तो अवस्थामा विद्यार्थीहरूलाई चाहिँ हामीले ग्रुप वर्क गराउँछौँ। हाम्रो क्लासरुममा चाहिँ ग्रुप वर्क हुन्छ।
हरेक नजान्ने विद्यार्थीसँग एकजना जान्ने विद्यार्थी हुन्छ, उसले सपोर्टिङ गरिरहेको छ। त्यस कारणले पनि विद्यार्थीहरूमा पनि त्यस्तो खालको समस्याहरू आउँदैन र शिक्षक साथीहरूले पनि ग्रुप वर्कको माध्यमबाट अथवा कमजोरी विद्यार्थीहरूलाई एकजना जान्ने विद्यार्थीहरूको सपोर्टिङको आधारमा विद्यार्थीहरूमा आउने समस्याहरू, पठन पाठनका समस्याहरू, गृह कार्यका समस्याहरू हामीले समाधान गर्ने गरेका छौँ। यो चाहिँ गलत हो। विद्यार्थीहरूलाई लट्ठी लिएर तर्साउनुपर्छ भन्ने भन्दा नि विद्यार्थी एउटा बालबालिका हो, उसले कहिलेकाहीँ नोइङली अननोइङली जान अन्जानमा कुनै कुनै कुराहरू उसले प्र्याक्टिसको रूपमा पनि गलत गर्न सक्छ। तर उसलाई हामीले त्यस विषयमा गहिराइसम्म पुग्ने गरी, उसले बुझ्ने गरी भोलिको दिनमा उसले त्यस्ता गल्तीहरू, त्यस्ता समस्याहरू नदोहोरिने गरी उसलाई चाहिँ हामीले सम्झाउनु नै त्यसको उचित हुन्छ। र हामीले पनि प्र्याक्टिस, हाम्रो विद्यालयमा गरेको प्र्याक्टिस पनि त्यही, विद्यार्थीलाई चाहिँ हामीले अहिले हरेक टिचरहरूले कक्षामा जाँदाखेरि सकारात्मक कुराहरूबाट कक्षा सुरु गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ हामीले प्रयास गरिरहेका छौँ। र हरेक विद्यार्थीहरूको उसले 10वटा गल्ती गर्यो भने एउटा राम्रो काम छ भने त्यो राम्रो कामलाई चाहिँ हाइलाइट गर्ने, 10वटा गल्ती, 10वटा मिस्टेकहरूलाई चाहिँ हामीले राम्रो पक्षलाई चाहिँ बढी हाइलाइट गरेर त्यसलाई हामीले मिनिमाइज गर्ने प्रयत्न गरेका छौँ। जसको कारण हाम्रो विद्यार्थीहरू हामीले फिजिकली पनिसमेन्ट नगर्दा, कर्पोरल पनिसमेन्ट नगर्दा पनि हाम्रो विद्यार्थीहरू अनुशासित छन्, गलत ट्र्याकमा छैनन्, दिएका कामहरू गर्छन् र साथीभाइसँग मिलेर खेल्नुपर्छ, मिलेर पढ्नुपर्छ भन्ने भावनाको विकास भएको छ। र हामी त्यही भएर हामीले जोसेफले एउटा अभियानै सुरु गरेका छौँ, असल संस्कारसहितको सिपमूलक व्यावहारिक शिक्षा। व्यावहारिक शिक्षाको लागि सिप र संस्कारलाई हामीले शिक्षा र संस्कारलाई सँगै लान सकियो भने विद्यार्थीहरू चाहिँ अनुशासित हुँदो रहेछन् भनेर हामीले हाम्रो विद्यालयमा गरेको प्रयासले हामी सफल भएका छौँ। र हाम्रा शिक्षक साथीहरू र विद्यालय सम्पूर्ण परिवार नै हामी गेटदेखि नै विद्यार्थीहरूलाई संस्कार सहितको शिक्षामा जोड दिएको कारण र काउन्सिलिङलाई नै हामीले प्राथमिकता राखेको कारण पनि विद्यार्थीहरूमा समस्या छैनन्। र हामीले त्यही कर्पोरल पनिसमेन्टको सट्टा विद्यार्थीहरूलाई सम्झाइ बुझाइ र सँगसँगै उनीहरूलाई एउटा हौसला प्रदान गरेर हामीले एउटा अनुशासनमा राख्ने प्रयत्न गरेका छौँ।
दर्शकवृन्द, विद्यालयमा बालबालिकाहरूलाई बालसुलभ तरिकाले पढाउनुपर्छ, सिकाइनु पर्दछ र विद्यालयको वातावरण बालबालिकाहरूको लागि रमाइलो वातावरण हुनुपर्दछ, न कि डराउँदो वातावरण। यी कुरा राख्दै कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।